उहाँको यो देशभरिकै अभियान र उहाँको जुन सपना छ त्यसलाई पुरा गर्न हामी सम्पूर्ण नेपालीहरू चाहिँ लागेको छौँ र यो हाम्रो एउटा अवसर पनि हो। यो करफोक बहुमुखी क्याम्पस एउटा सामुदायिक क्याम्पस, सामुदायिक स्तरमा आएर उहाँले आफ्नो चाहिँ अहिलेसम्म उहाँले गर्नुभएको दुःख, सङ्घर्ष र जुन उहाँको सपना छ त्यो हामीलाई उहाँले थोरै बाँड्नुहुनेछ र त्यो हामी उहाँको जुन शब्दबाट अभिप्रेत हुनेछौँ र आफ्नो जीवनलाई परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण सन्देश बन्नेछ भन्दै क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट डाक्टर महावीर पुन सरलाई पुनः स्वागत गर्दै उहाँको महत्त्वपूर्ण समय हामीले लिने भन्दाखेरि पनि उहाँको महत्त्वपूर्ण समयलाई म यहाँ आएर पस्किनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी क्याम्पसको तर्फबाट उहाँलाई चाहिँ खादा अर्पण मैले क्याम्पस प्रमुखको हैसियतले मैले अर्पण गर्दै सम्पूर्ण सरहरूलाई आएर खादा लगाइदिनु एक दुईजना सरहरूलाई प्रतिनिधि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल ल, धन्यवाद छ। र करफोक बहुमुखी क्याम्पसमा आज बिहान भाइ बहिनीहरूसँग भेट गर्न मौका मिल्यो। खास उद्देश्य भाइ बहिनीहरूसँग भेटघाट गर्ने, भेटघाट गरेर चाहिँ परिचय हुने। त्यति आज धेरै कुरा गर्न सकिँदैन, गर्न पनि हुँदैन, एकैचोटि सबैले गर्नु पनि सक्दैन। परिचय गर्ने भन्ने उद्देश्यले सरहरूले चाहिँ मलाई निमन्त्रणा गर्नुभएको हो। सरहरूसँग त परिचय भइहाल्थ्यो जहाँ पनि जसरी पनि, तर भाइ बहिनीहरूलाई भेटेर परिचय गर्न अलिक गाह्रै हुन्छ। यो मौका परेको बेलामा भेटघाट गर्ने र परिचय हुने, र आज परिचय गरेर भोलि भविष्यमा भाइ बहिनीहरूसँग कुनै अवस्थामा, कुनै समयमा, कुनै तरिकाले चाहिँ एउटा सहकार्य गर्ने भन्ने कुरा पनि होला। त्यो भविष्यको कुरा थाहा छैन। त्यसैले म छोटकरीमा आफ्नो परिचय दिन्छु र म किन आएँ यहाँ त्यो कुरा चाहिँ बताउँछु। मेरो नाम चाहिँ महावीर पुन हो भनेर अब सरले भनिहाल्नु हो। भाइ बहिनीहरूले कोही कोहीले पहिला पनि थाहा थियो होला, कोही कोहीलाई, कसैलाई थाहा छैन होला। अब म म्याग्दी जिल्ला भनेको गण्डकी प्रदेशको म्याग्दी जिल्लामा जन्मेको हो र म अहिले चाहिँ समाजसेवा गरेर हिँडिरहेको छु। समाजसेवा गरेर हिँडिरहेको छु र समाजसेवा गरेको पनि अहिले 32 वर्ष भइसक्यो। अनि समाजसेवा गर्दाखेरि समाजसेवाभन्दा अरू काम गर्न गरेको छैन। किनभने समाजसेवा भन्ने चिज अब नेपालमा विदेशतिर जहाँसुकै सबैले गर्ने कुरा के हो भने काम गरेर, आफ्नो काम गरेर फुर्सदको समयमा समाजसेवा गर्ने गर्छन् क्या। धेरैले गर्ने त्यही हो, फुर्सदमा समाजसेवा गर्ने हो। तर म चाहिँ फुर्सदै फुर्सद भएको हुनाले समाजसेवा गरेको हो। किन फुर्सद भयो मलाई, कसरी फुर्सदै फुर्सद भयो? 32 वर्ष भयो अहिलेसम्म समाजसेवा गरेको, 32 वर्ष फुल टाइम फुर्सदै फुर्सद कसरी भयो भने अब जागिर खाएको भए फुर्सद हुन्थेन होइन, जागिर पनि खाइएन। व्यापार व्यवसाय केही गरेको भए त्यही व्यापार व्यवसायमै बिजी भइन्थ्यो, त्यो पनि गरिएन। खेती किसानी गरेको भए पनि के अरे फुर्सद हुने थिएन। अनि केही पनि नगरेपछि त फुर्सद त भइहाल्यो। त्यस कारणले मैले कोही जागिर खाएन अनि खेती किसानी गरेन, व्यापार व्यवसाय गरेन, फुर्सद भएको हुनाले समाजसेवा गरेर 32 वर्षसम्म चाहिँ घुमिरहेको छु। पैसा चाहिँ एक रुपियाँ पनि कमाएको छैन है आफ्नो लागि। यही हो। त्यसैले समाजसेवा गर्दाखेरि अब कसरी गर्ने त समाजसेवा भन्ने कुरा म बताउँछु। र त्यो 32 वर्षभन्दा अगाडि चाहिँ म अमेरिकामा पढ्थेँ, धेरै वर्ष अमेरिकामा पढेँ। नेपालमा घुम्न आएँ। नेपालमा घुम्न आएपछि गाउँघरतिर दुर्गम ठाउँतिर घुम्दै जाँदाखेरि त्यहाँको समस्याहरू देखियो, विभिन्न समस्याहरू, अनेकौँ समस्या नेपालमा भाइ बहिनीहरूलाई थाहा छँदैछ, गाउँघरकै हो भाइ बहिनीहरू पनि। त्यस कारणले त्यो गाउँघरको समस्याहरूलाई, दुर्गम गाउँहरूको समस्याहरूलाई देखेर केही गर्न सकिन्छ कि भनेर यसो पसेको पसेको पसै भयो, 32 वर्ष, 32 वर्ष भयो। अनि दुर्गम गाउँहरूमा हरेक फिल्डमा, जस्तो गाउँघरमा के छ, कृषकहरू गाउँघरमा हुने कृषकहरू छन्, कृषकहरूको समस्या छ, गाउँघरमा स्कुल हुँदैन, गाउँघरमा स्वास्थ्य चौकी हुँदैन, गाउँघरमा अब केही पनि हुँदैन, न बिजुली हुन्छ, न मोटर बाटो हुन्छ, न के हुन्छ। त्यस्तो ठाउँहरूमा अब आफूले गर्न सक्ने जति कुराहरू सहयोग गर्ने गर्दै गर्दै जाँदाखेरि अब दिन बितेको थाहा नै भएन, बितिहालेछ। र मैले यो समाजसेवा गर्दाखेरि खास गरी अब केही कुराहरूमा, सबै कुराहरूमा त लागु हुँदैन, केही कुराहरूमा साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्छु। अब त्यो साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर कसरी समाजसेवा गर्ने भन्ने कुराहरू मान्छेलाई अलिक कन्फ्युज हुन्छ। साइन्स पढेकोले अब मात्रै गर्ने होला भन्ने पनि हुन्छ। त्यो साइन्स नै पढ्नुपर्छ भन्ने छैन, जे जति जानेको छ साइन्स त अलिअलि त पढेकै छ। अनि टेक्नोलोजी भन्ने कुरा हाम्रो वरिपरि अनेकौँ किसिमका टेक्नोलोजीहरू छन्, त्यही टेक्नोलोजीहरू प्रयोग गरेर केही न केही समाजलाई सेवा हुने, फाइदा हुने काम गर्ने हो। जस्तो मैले उदाहरणको लागि म एउटा दुईवटा उदाहरण दिन्छु। उदाहरणको लागि मैले गाउँघरमा, दुर्गम गाउँहरूमा अहिले पनि बिजुली बत्ती छैन धेरै ठाउँमा। अनि त्यो बिजुली बत्ती नभएको ठाउँमा बगिरहेको खोलाबाट पानीलाई झारेर, पाइपबाट झारेर त्यहाँ एउटा मेसिन चलाएर, डाइनामो चलाएर थोरै बिजुली निकालेर गाउँलेहरूलाई बिजुली बाँडिदिने, त्यस्तो कामहरू पनि गरेँ केही गाउँहरूमा सुरुमा। अनि गाउँघरमा डुल्दाखेरि अब कृषकहरू, गाउँमा कृषकहरूले चाहिँ दुध उत्पादन गर्छन्, के अरे फलफुल उत्पादन गर्छन्, तर आफ्नो खानको लागि मात्रै उत्पादन गर्यो, बजार हुँदैन। दुर्गम गाउँहरूमा कहाँ लगेर बेच्ने, यहाँको जस्तो बजारमा लगेर बेच्ने भन्ने त हुँदैन। दुर्गम गाउँहरूमा उत्पादन त भयो, अब त्यो के गर्ने, खेर जान्छ। त्यस्तो कुराहरूमा जस्तो फलफुलहरूबाट जाम बनाउने, जुसहरू बनाउने कुराहरू मैले सिकाएँ। पहिले त मैले आफूले सिकेँ है, अनि सिकाएँ। अनि दुधबाट चिज बनाउन सिकाएँ। किनभने चिज बनायो भने के हुन्छ भने त्यो धेरै महिनासम्म रहन्छ, बिग्रिँदैन, पैसा पनि आउँछ। जाम बनायो भने पैसा पनि आउँछ। केही फलफुल त खेर गएको फलफुलहरू उपयोगी भयो। गाउँघरमा मैले चाहिँ गाउँलेहरूलाई यो जङ्गलबाट यो झाडी किसिमको झाडी हुन्छ, त्यो झाडीबाट हाते कागज, नेपाली कागज भनौँ, त्यो बनाउन सिकायो, मौरी पाल्न सिकायो होइन, आधुनिक तरिकाले। यस्ता कुराहरू जो चाहिँ गाउँलेहरूलाई सहयोग हुन्छ। अनि त्यसमा चाहिँ टेक्नोलोजी चाहियो नि त। मौरी पाल्ने भने पनि अब पुरानो तरिकाले मौरी पाल्ने त पालेकै छ, तर अब नयाँ तरिकाले मौरी पाल्दाखेरि फाइदा हुन्छ होइन। जाम बनाउने भयो, कागज बनाउने, त्यो सबै के को भन्दाखेरि गाउँलेहरूलाई अलिअलि फाइदा हुन्छ कि भन्ने कुरा। गाउँघरमा जहाँ चाहिँ हेल्थ पोस्ट अथवा स्वास्थ्य चौकीहरू केही पनि छैन, अस्पताल हुने त हुने कुरै आएन, त्यस्तो ठाउँहरूमा सानोतिना क्लिनिकहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू त्यो गर्यो। स्कुलहरूमा पढायो, ठाउँ ठाउँमा जाने स्कुल पढाइदिन्थेँ मैले होइन। यसरी समाजसेवा गरेको हो। र समाजसेवा गर्दै जाने क्रममा मैले चाहिँ दुर्गम गाउँहरूमा इन्टरनेट पनि पुर्याएको हो। कुन समयमा इन्टरनेट पुर्याएको भने जुन समयमा नेपालमा कसैलाई पनि इन्टरनेट भनेको के हो थाहै थिएन। काठमाडौँमा भर्खरै इन्टरनेट आएको थियो, काठमाडौँको मान्छेहरूले ठाउँ ठाउँमा थियो इन्टरनेट आएको छ भन्थ्यो गाउँ काठमाडौँमा, अनि थाहा पनि थिएन। इन्टरनेटको नाम त सुनेको पनि थिएन गाउँघरमा, त नामै थाहा थिएन, सुनेकै थिएन त, अब कसरी थाहा हुने। अहिले त जतासुकै इन्टरनेट गएको छ, जतासुकै मोबाइल गएको छ होइन। तर त्यो धेरै वर्ष भएको छैन, 15 20 20 22 20 25 वर्ष भयो। त्यो 25 वर्षभन्दा अगाडि त नेपालको कुनै पनि गाउँमा मोबाइल पुगेकै थिएन, इन्टरनेट पुगेकै थिएन, थाहै थिएन इन्टरनेट। त्यस्तो अवस्थामा मैले दुर्गम गाउँहरूमा वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ इन्टरनेट पुऱ्याएँ है। अब जुन त्यो समय भनेको 25 वर्षभन्दा अगाडि वायरलेस टेक्नोलोजी भनेको भाइ बहिनीहरूलाई थाहा छँदैछ, वाइफाई त सबैलाई थाहा छ, सबैको घरमा अहिले वाइफाई छ। त्यो वाइफाई टेक्नोलोजी, त्यो टेक्नोलोजी पनि भर्खरै आउँदै थियो त्यति बेला, भर्खरै सुरु भएको। अमेरिकामा पनि कसैको घरमा वाइफाई भन्ने थिएन, राउटर भन्ने थिएन अहिलेको जस्तो। त्यो समयमा मैले चाहिँ दुर्गम गाउँहरूमा चाहिँ वाइफाई टेक्नोलोजीलाई प्रयोग गरेर इन्टरनेट पुऱ्यायो, गाउँलेहरूलाई अलिअलि इन्टरनेट भनेको के हो विद्यार्थीहरूलाई सिकायो। त्यो सबै के को लागि? समाजसेवाको लागि। यसो यसो गर्दै गर्दै समय बित्यो र मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा केन्द्र चाहिँ खोल्नुपर्ने रहेछ। खास गरी नेपालमा स्कुल कलेज पढ्ने विद्यार्थीहरू र युवाहरू र प्रतिभा भएका, सिप भएका नेपालीहरू, गाउँलेहरू, कसैले केही नयाँ कुराहरू बनाउन मन लाग्यो, बनाउने सिप छ, आइडिया छ, प्रतिभा छ भने त्यस्ता मानिसहरूले चाहिँ बडो दुःख पाएको देखेँ मैले। किनभने स्कुलमा पढाइ हुन्छ, कलेजमा पढाइ हुन्छ, युनिभर्सिटीमा पढाइ हुन्छ, तर नयाँ नयाँ कुराहरूको इनोभेसन गर्ने, नयाँ नयाँ कुराहरूको आविष्कार गर्नको लागि कसैलाई मनमा त आउँछ नि त, सबैलाई नआए पनि कसै कसैलाई त यस्तो बनाउनु पाए हुन्थ्यो, यस्तो बनाउनु सिप पनि हुन्छ उनीहरूको। तर के गर्ने त, कहाँ गएर बनाउने, कसरी बनाउने, खर्च लाग्छ। अनि देशमा प्रतिभाहरू, यस्ता किसिमका सृजनशील दिमागहरू खेर गइरहेको रहेछ अनि दुःख पाइरहेको रहेछ। त्यस्ता युवाहरूलाई मद्दत गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि बडो दुःख गरेर अनेकौँ उपाय लगाएर राष्ट्रिय आविष्कार केन्द्र खोलेको छ। त्यो खोलेको पनि 12-13 वर्ष भइसक्यो। त्यो संस्था के को लागि खोलेको भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था कुनै ठुला वैज्ञानिकहरूको लागि खोलिदिएको होइन। वैज्ञानिकहरू त कता कता गएर गरिहाल्छन्। अब गाउँघरमा पढ्ने युवाहरू, विद्यार्थीहरू, केही गर्न चाहने भनौँ प्रतिभाहरूलाई चाहिँ अब किसानहरू पनि हुनसक्छ गाउँघरमा। ऊ यो ताप्लेजुङबाट दुई तिनजना त गएको थियो त, ताप्लेजुङ पाँचथरबाट गएको छ, त्यहाँ गएर केही केहीहरू बनाउँछन्। गाउँको मान्छेहरू, साधारण मान्छे, पढ लेखेको छैन, सिप छ, केही बनाउन आउँछ, आइडिया छ भने त्यस्ता मानिसहरूलाई सेवा गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र पनि खोलेर त्यो चलाइरहेको छ, त्यो चलिरहेको छ। नेपालभरिबाट ठाउँ ठाउँमा अब आइडिया भएको मानिसहरू आउँछन्, त्यस्ताहरूलाई चाहिँ हामीले सहयोग गर्छौँ। किन सहयोग गरेको भने उनीहरूले कुनै चिज बनायो भने त्यसले चाहिँ समाजलाई फाइदा हुन्छ, समाजलाई पनि फाइदा हुन्छ, त्यो बनाउने मान्छेलाई पनि फाइदा हुन्छ। जस्तो कुनै चिज जे चिज बनाए पनि हुन्छ, यो चिज बनाउने भने कुनै रकेट, हवाईजहाज, मोटर गाडी यस्तो बनाउने होइन, त्यहाँ चाहिँ साधारण चिजहरू बनाउने है। जस्तो अहिले त्यहाँ के के बनाइरहेछन् भने कसैले खुवा बनाउने, दुधलाई घोटेर खुवा बनाउने मसिन बनाइरहेछ, कसैले चाहिँ यो चियापत्तीलाई चाहिँ सुकाउने मसिन बनाइरहेछन्, कसैले मकै भुटेर, मकै त भुट्नु पऱ्यो, अन्न भुट्नु पऱ्यो, भुटेर सातु बनाएर सातु खाने चलन छ होइन, सातु बनाउने मसिनहरू बनाइरहेछन्। कसैले चाहिँ अब यो कोदो, पहाडतिर कोदो हुन्छ, कोदो झार्नु पऱ्यो, कुट्नु पऱ्यो चाहिँ कोदो गहुँहरू, जौहरू, त्यस्ता मसिनहरू बनाइरहेछन्। यस्ता किसिमका जे मसिन बन्छ, कसैले सफ्टवेयरहरू बनाइरहेछन् होइन, मोबाइल एपहरू बनाइरहेछन्, कसैले चाहिँ अस्पतालको लागि चाहिने काम चिजहरू बनाइरहेछन्। यस्ता जे चिज बनाए पनि फाइदा हुने चिज बनाउने को लागि चाहिँ सहयोग गर्ने भनेर खोलेको हो त्यो राष्ट्रिय आविष्कार केन्द्र। त्यो राष्ट्रिय आविष्कार केन्द्रमा जो पनि आउन पाउँछ, आइडिया लिएर आउनुपर्छ, राम्रो आइडिया आउनुपर्छ, फाइदा हुने आइडिया आउनुपर्छ। भाइ बहिनीहरूको पनि कसैको केही आइडिया छ भने आइहाल, आइडिया लिएर आउने, त्यहाँ निवेदन खुल्ने, भर्ना खुल्ने भन्ने हुँदैन, जहिले आए पनि हुन्छ, तर आइडिया लिएर आउने। अनि त्यहाँ गएपछि के हुन्छ, राम्रो आइडिया छ भने जे जे गर्नुपर्ने हो ढुक्क साथ काम गर्ने, केही कुराको चिन्ता हुँदैन, खाना बस्नदेखि लिएर सबै कुरा त्यही पाउँछ। यसरी यो राष्ट्रिय आविष्कार केन्द्र चाहिँ प्रतिभाशाली सृजनशील युवाहरूलाई सेवा गर्ने भनेर खोलेको, किनभने त्यो समूहले पनि दुःख पाएको छ नेपालमा, अनि दुःख पाएकोलाई त सेवा गर्नु पर्यो होइन। इन्टरनेट किन पुऱ्याएको भन्दाखेरि गाउँ गाउँमा चाहिँ मोबाइलै थिएन, अहिले त पुऱ्याउनु पर्दैन, अहिले त एनसेल र नेपाल टेलिकमले जहाँ पनि पुऱ्याइदिएको छ, उति बेला त पुऱ्याएको थिएन नि। त्यसैले यो सेवा हो, समाज सेवा चाहिँ यसरी गरिरहेको छु। र अहिले एउटा अभियानमा छु म, र यो अभियान भनेको यो किताब बेच्दै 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 हिँडेको छु र पैसा जम्मा गर्दैछु, गरिरहेको छु। यो अभियान आज चालेको पनि यो सुरु भएको यो किताब बेचेको दिन पनि आज 504 दिन भयो। 504 दिनमा उहाँ पश्चिम, सुदूरपश्चिम प्रदेश, त्यहाँबाट महाकालीबाट गर्दै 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 उहाँ मेची काँकरभित्ता मेचीसम्म पुगेर अनि यहाँबाट उकालो लागेको छ। अब यहाँबाट बेच्दै जाने हो, यो पहाडी भेग चाहिँ पुरै अब काठमाडौँमा पनि बेचेको छैन यो किताब भन्दाखेरि अब यो के किताब बेच्दै हिँडिरहन्छु, पैसा जम्मा गरिरहेको छु। अहिलेसम्म 2,20,000 30,000 भन्दा बढी किताब बेचेर अनि पैसा झन्डै झन्डै 12 करोड रुपियाँ जति पैसा चाहिँ जम्मा गरेछ, खर्च घटाएर। अब खर्च त अरू भएको छ। त्यसैले यो पैसा जम्मा गर्दै हिँड्दाखेरि व्यापारी पो भएछ कि भन्छ कसैले है। व्यापार त गरेकै हो, तर व्यापार के को लागि गरेको भन्ने कुरा महत्त्वपूर्ण छ। यो व्यापार चाहिँ, यो किताब बेचेको चाहिँ पैसा जम्मा गरेर समाज सेवाको लागि हो। र समाज चाहिँ सेवा चाहिँ किसानहरूलाई गर्ने भनेको, किसानहरूको सेवा गर्नको लागि किताब बेचेर पैसा जम्मा गरेर अहिले यो पैसाले चाहिँ एउटा वीरगन्जमा कृषि औजार कारखाना चलाइरहेको छ। अनि त्यो कृषि औजार कारखाना चलाएर के गर्ने भन्दाखेरि त्यही हो, किसान नेपालको किसानहरूलाई खेती गर्नको लागि चाहिने औजारहरू बनाइदिने। अब किसानहरू अनेक किसिमका किसानहरू छन्, कसैले धान खेती गर्छन्, तरकारी खेती गर्छन्, मकै खेती, आलु खेतीदेखि लिएर विभिन्न खेती, तरकारी खेती, के अरे यो यहाँ चिया खेतीहरू देखियो, कतै के खेती गर्छन्, कसैले गाई भैँसी पाल्छन्। अब यो किसानहरूलाई चाहिँ विभिन्न किसिमका औजारहरू चाहिन्छ, भयो भने राम्रो हुन्छ, सजिलो हुन्छ काम गर्नलाई, मेहनत कम लाग्छ, छिटो हुन्छ, फाइदा हुन्छ। त्यसैले त्यो कारखाना चलाउनको लागि हामीले यो किताब बेचेर पैसा जम्मा गरेर अहिले कारखाना चलाइरहेको छ वीरगन्जमा। र अब त्यो कारखानाको बारेमा बुझ, त्यो कारखाना नयाँ कारखाना बनाएको होइन, अनि प्राइभेट कारखाना पनि होइन, त्यो मेरो कारखाना अथवा कसैको कारखाना होइन, त्यो चाहिँ कारखाना सरकारको कारखाना हो, नेपाल सरकारको कारखाना, हाम्रो सरकारको कारखाना। कस्तो राम्रो कुरा छ है। अनि त्यो कारखाना सरकारले चलाउन नसकेर बन्द भएको पनि 30 वर्ष भयो कि, भाइ बहिनीहरू जन्मनुभन्दा अगाडि नै बन्द भइसकेको थियो कारखाना। त्यो उति बेलै बन्द भइसकेको कारखानालाई अहिले आएर यो किताब बेचेर पैसा जम्मा गरेर मर्मत गरेर, अब मर्मत गरेर मात्र पुग्दैन, नयाँ नयाँ मसिनहरू पनि किन्नु पर्यो। नयाँ नयाँ मसिनहरू किनेर अहिले औजारहरू बनाउँदैछ। जस्तो धान खेती गर्नुको लागि चाहिने औजारहरू भनेको के हो? धान रोप्ने, धान गोड्ने, काट्ने, झार्ने किसिमका औजारहरू। मकै खेती गर्नुको लागि पनि त्यस्तै औजारहरू चाहियो। तरकारी खेती गर्नको लागि, अब विभिन्न खेती गर्नको लागि विभिन्न औजारहरू चाहियो। गाई भैँसी पाल्नेहरूको लागि घाँस काट्ने औजारहरू, दाना बनाउने औजारहरू चाहियो। माछा पाल्नेको लागि छुट्टै औजारहरू चाहियो। विभिन्न खेतीको लागि चाहिने विभिन्न औजारहरू बनाउन सिक्दैछौँ, बनाउँदैछौँ, सिक्दैछौँ, बनाउँदैछौँ, परीक्षण गर्दैछौँ। किनभने यो काम हामीले कहिल्यै गरेको थिएन, अचानक चाहिँ यो काम गर्नु आइपर्यो, थाप्लोमा आइपर्यो। सरकारले हामीलाई झुक्क्यायो। वास्तवमा सरकारले यो कारखाना कसरी चलाउने, किन सरकारको कारखाना किन चलाउने भन्ने कुराहरू छ। अब यसमा के छ त भने कहानी चाहिँ अब छोटकरीमा भन्दाखेरि सरकारले हामीलाई चाहिँ प्राविधिक सहयोग माग्यो। ल सहयोग गर्नु पर्यो भन्यो, हामी चाहिँ समाजसेवा गर्ने मान्छे हुन्छ भन्यौँ। सरकारले चाहिँ पैसा हामी हाल्छौँ भनेर लिखित चाहिँ हामीसँग सम्झौता गर्यो। सरकारले पैसा हाल्ने मर्मत गर्नको लागि अनि नयाँ मसिनहरू किन्नको लागि पनि सरकारले पैसा हाल्ने, हामीले मद्दत गर्ने, श्रमदान दिने क्या, पैसा लिएर श्रमदान दिने भने होइन, मद्दत गर्ने भनेको आखिरमा झुक्क्याइहाल्यो। अब झुक्क्याएपछि कसैले धोका दियो भनौँ न, धोका दिएपछि भाइ बहिनीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने कसैले धोका दियो भनेर मन रुएर बस्ने होइन।
मन चाहिँ डर त्यो हुन्छ नि बानी, कसैले धोका दियो रुने बानी हुन्छ कसैको, त्यसलाई गाली गरेर बसिरहने बानी हुन्छ है। त्यसो गर्ने होइन, धोका दियो भने झन् मन डह्रो गरेर त्यसलाई पख भनेर है अनि अर्को साहस गर्नुपर्छ। त्यो गरेको हो अहिले हामी। त्यत्रो सम्झौता गरेर पनि धोका दिनेलाई अब के गर्ने त, गाली गरेर बस्नु। अनि उपाय निकाल्नु पर्यो कारखाना चलाउनेलाई। कारखाना त नचलाइ नछोड्ने भनेर भनेको छ, अलिकति मूर्खता पनि हुन्छ यहाँ। त्यही भएर के गर्ने भन्दाखेरि यो किताब लेख्ने भन्ने आइडिया निकालेर पैसा जम्मा पनि भइरहेछ, राम्रो भइरहेछ। अब नेपालभरिमा अहिले 43वटा जिल्ला सकियो, झापा जिल्ला र यो 44औँ जिल्लामा छौँ। अब यो 44औँ जिल्लासहित यो सहित अब 34वटा जिल्लामा अरू बेच्नु बाँकी छ होला, 22-23 करोड रुपियाँ होला। अनि त्यो पैसाले कारखाना त चलाइहाल्छ। त्यो भएर यो चाहिँ समाजसेवाको काम हो पूर्ण रूपमा, नाफा खाने होइन। त्यो कारखाना चलाएर सामान बनाएर बेचेर नाफा कमाएर हामीले खाने होइन। त्यसैले यो चाहिँ समाजसेवाको काममै हो यो कारखाना चलाउने पनि। अब त्यहाँ औजारहरू बन्न सुरु भइसकेको छ, त्यो औजारहरू गाउँघरमा पनि आउँछ, भाइ बहिनीहरूले पनि देख्ला।
म अगाडि उहाँ शान्तिनिकेतनको उहाँ प्र पनि हुनुहुन्छ र उहाँले शान्ति र पनि म उहाँलाई चाहिँ हार्दिक अनुरोध गर्छु। त्यसै गरी सञ्जीव मगर भाइलाई पनि म आएर अगाडि हाम्रो लेखा प्रमुख भाइलाई आएर अगाडि। त्यसै गरी फुलमाया तामाङ हाम्रो मेम हुनुहुन्छ, मेमलाई अगाडि आएर लिइदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वन्दना मेमले हिजै दुईवटा त खरिद गरिसक्नु भएको छ, आज फेरि उहाँलाई आएर एकप्रति लिइदिनको निमित्त। त्यसै गरी जितबहादुर राई सरलाई अगाडि आएर एकप्रति किताब लिइदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अजय फाकु सरलाई आएर अगाडि लिइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखराज भट्टराई सरलाई अगाडि आएर एकपट्टि किताब लिइदिनु म हार्दिक अनुरोध गर्दछु। र विद्यार्थी ल धन्यवाद, धन्यवाद सर। र विद्यार्थी भाइ बहिनीहरू त्यसरी आउँदै हुनुहुन्छ। हाम्रो बिएड सेकेन्ड इयरका दुईजना हाम्रो नानीहरू, मनिता फागु र एलिजा राई। त्यसै गरी हाम्रो निरोज भाइको ग्रुपहरूको के छ, लिइसक्नु भएको जस्तो बुझ्दैछु। ल ओके निरोज भाइ।
अहिले पनि
त्यसै गरी लाइब्रेरीको निमित्त मैले 10 थान किताब चाहिँ हाम्रो मैले लिने समाधान अनुमति पाएँ। धनुष भाइ त्यो 10 थान राम्रो एउटा राम्रो। त्यसै गरी सुबिना चामलिङ हाम्रो बिबिएस 6 सेमको बहिनी र सलोनी राई र विद्यार्थीहरूलाई विशेष विशेष आभार र धन्यवाद। त्यसै गरी हाम्रो भाइ बिएड फोर्थ इयरका भाइ अनमोल राईलाई पनि विशेष धन्यवाद। त्यसै गरी हाम्रो बिबिएस थर्डकी पूजा अधिकारी, पूजा अधिकारीलाई पनि विशेष धन्यवाद। र त्यसै गरी अन्य ग्रुप, त्यसै गरी सृजना राई र सृजना गुरुङ र आरती लाप्चा, उहाँहरू दुईजनाले एउटा लिनुभएको छ, उहाँलाई विशेष धन्यवाद। र अन्य मङ्गिना लगायत अन्य ग्रुपहरूबाट पनि कोही लिनु चाहनुहुन्छ भने ल त्यसो भए पूजाहरूको समग्र ग्रुपबाट ओके ल धन्यवाद। त्यसै गरी अन्य कोही मेरा आदरणीय प्यारा विद्यार्थी भाइ बहिनीहरू, ल धन्यवाद। ल म क्याम्पसको लाइब्रेरीको निमित्त 10 लाख दिने मैले क्याम्पसको तर्फबाट। यहाँ बस ल तिमीहरू यता।
ल आदरणीय दर्शक महानुभावहरू, अहिले पनि करफोक विद्या मन्दिर बहुमुखी क्याम्पसमा किताब बेचिसकेर यसरी विद्यार्थी भाइ बहिनीहरू बाहिर निस्किरहेका छन्।